भाइरल हुनलाई हामी असार 15लाई यो कृषि प्रधान देश भन्छौँ, हामी कृषिको क्रान्ति ल्याउनुपर्छ भन्छौँ, तर सामाजिक सञ्जालमा देखाउनलाई एक मुठा धान लिएर नेता अभिनेता भनाउँदाहरू भिडियो र ऊ गर्न, त्यसपछि बिउको माला लगाएर उहाँहरू ठुलो मान्छे पल्टिनु भएको छ, यो गलत हो। किसानहरूलाई मल लिनलाई नेताको घर घरमा नमस्ते जानु परेको छ। नेताजीहरू त्यसमा विचार गर्नुहोस्, के को खेतमा गएर आलीमा गएर लाएर फोटो खिचाएर भाइरल हुन आउनु भयो। तपाईँहरू काम चोर हो, काम गर्ने मान्छे होइन, काम चोर हो। त्यसैले गरेर तपाईँहरू सामाजिक सञ्जालमा देखिन आउनुभयो। काम गर्ने मान्छेले देखाउँदैन, हामी कुनै पनि काम देखाउँदैनौँ, हामी गरेर देखाउँछौँ र मूल्याङ्कन जनताले गर्छ। तपाईँहरू फोटो खिचाएर भिडियो पोस्ट गरेर मैले यस्तो गरेँ, तपाईँहरूले त्यो काम गरेको होइन, तपाईँहरू आफू भाइरल हुन आउनुभयो। तपाईँहरूले जनताले पनि तपाईँलाई थुक्छन्, तपाईँलाई वाउ वाउ गर्दैन। तपाईँले जनताले बिउ रोप्न पाएको छैन, तपाईँहरू घाँटीमा लाएर फोटो खिचेर भिडियो बनाउनु भाइरल हुने, छि।
के एउटा त्यति नेताहरूको लाइनमा गएका अरू आसेपासेले पनि त्यत्तिकै माला लगाएका छन्। एउटा कुरा सोच्नुहोस् कि तिनीहरू लगाएको मालाले कतिजनाको परिवार धान फल्यो भने बाँच्थ्यो होला, जीविकोपार्जन त हुन्थ्यो होला।
त्यो मैले अघि नै भने, त्यो त सोच्ने उहाँहरूले सोध्दै सोध्नु, उहाँहरू भाइरल हुन आउनुभयो।
त्यो नेताले कहिले सोध्छ? त्यो नेताहरूले कहिले सोच्ने?
हामी खेत खेताङ गएका छौँ, एक दिन गएर असार 15मा गएर खेत खेताङ गएर खेत रोपिने भए नि नेताज्यू, सबभन्दा पहिला मल पानी घाँस बाँसको व्यवस्था गर्नुहोस् अनि माला लाउनुहोस्। तपाईँको त्यो मालाले गर्दा नि तपाईँहरूलाई नै त्यही माला फन्दा हुन्छ।
यी नेताहरूलाई यत्रो बाढी आउँदा किन बगाउँदैन बाढीले?
अब हेर्नुहोस्, उहाँहरू महलमा बस्नुहुन्छ, बिचरा झुपडीमा बस्नेहरूलाई पो बगाउँछ त, महलमा बस्ने। अब नेपाली जनताले बगाइदिन्छन् नि, धेरै बाँकी नै छैन।
यत्रो काठमाडौँमा प्लटिङ पनि छ, धान खेती पनि छ, सबै नेता अभिनेता भनिहाल्नुभयो, कलाकारहरू जाँदा किन बालेन शाह कहीँ पनि हिलोमा, कहीँ पनि चाहिँ कृषि मैत्री हुनु भएन, कहीँ गएर उहाँ पनि त उभिएर राम्रो हुन्थ्यो नि।
त्यो देखाउटी एकदम नै गलत हो। देखाउटी गर्ने होइन, मैले अघि नै भने कुनै पनि काम गर्दा नि देखाएर गर्ने होइन। अरूले वाउ भन्नु र मैले गरेँ भनेर देखाउनुमा धेरै अन्तर छ। आफूले अरूले म पाइ भन्नुहोस् नभन्नुहोस्, आफै तपाईँ भन्नु चाहिँ त्यो गलत हो। उहाँहरू आफै तपाईँ भन्न जानुभयो, हामीले म पाइ भनेको छैन उहाँहरूलाई।
बालेन शाह नगएको ठिक भन्नुहुन्छ हजुरले।
एकदमै ठिक हो, देखाउने होइन, काम गर्ने हो। ए म खेताङ गएको छु, म हिलोमा बसेको छु, उहाँले देखाउनु भयो हो नि त, काम गर्नुभयो र।
होइन, यहाँनिर थोरै हजुरको कुरामा चाहिँ थोरै विवाद पनि त आउन सक्छ नि। बालेन शाहले कतै कुलो पुऱ्याउनु ठाउँमा कुलो नपुऱ्याएको, महानगरले गर्नुपर्ने कामहरू पनि नपुऱ्याएको हुन सक्ने कारणले पनि त उहाँ खेतमा उपस्थित नभएको भन्न सक्नुहुन्छ।
एकदमै गलत। काठमाडौँमा कुलो लाग्ने ठाउँ नै छैन, कहाँ कुलो पुर्याउनु?
होइन, खेतहरू त छ नि, जस्तो राजकुलोहरू लगाउन पर्ने, ढलहरू पानी पुऱ्याउनु पर्ने ठाउँमा पाइएन।
खेतहरू छ तर कुलो हेर्नुहोस्, अहिले भगवानको कृपाले बालेनलाई साथ दिएर आकाशबाट नै पानीको बर्सात भएको छ, कुनै कुलो सुलोको व्यवस्था गर्नुपर्ने छैन। नेताजीले जस्तो बिउको माला लाएर उहाँहरूले प्रस्तुत हुनै चाहनुहुन्न। देख्नुभयो होला सामाजिक सञ्जालमा कहीँ आएर उहाँहरूले गर्नुहुन्छ र।